जीएनएन टिभीले हाम्रो गोर्खा समुदायमा लुकेको प्रतिभाको खोजी गर्ने नयाँ पहल सुरु गरेको छ र हामी यो यात्रा लोकप्रिय गायक हरि नेवारज्यूबाट सुरु गर्दैछौँ। असमको धेमाजी जिल्ला सिलापथरस्थित अर्चिपतहर गाउँको लोकप्रिय र प्रसिद्ध गायक हरि नेवार भ्वाइस अफ गोर्खा असम प्रतियोगिताको ग्रान्ड फिनालेमा प्रवेश गर्ने सफल हुनुभएको छ। पिता आनन्द नेवार र माता जनक कुमारी नेवारको सुपुत्र हरि नेवारको जन्म माजुली जिल्लाको फुलोनी कार्की सुकमा भएको हो। ९-१० वर्षदेखि निरन्तर संगीत क्षेत्रमा सक्रिय रहँदै आउनुभएको नेवारले बोडोगठ ट्यालेन्ट प्रतियोगितामा विजेता बन्नुको साथै विभिन्न मञ्चहरूमा आफ्नो प्रस्तुति दिँदै गोर्खा तथा नेपाली संगीतलाई अघि बढाउने काम गर्नुभएको छ। हालै भ्वाइस अफ गोर्खा असमको टप नाइनमा छनौट भए आगामी ९ अप्रिल २०२५ मा गुवाहाटीमा हुने ग्रान्ड फिनालेमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। यदि तपाईसँग पनि कुनै प्रकारको प्रतिभा छ भने जीएनएन टिभीलाई तपाईले सम्पर्क गर्नुहोस्। हामी तपाईको प्रतिभालाई समस्त दर्शकहरूको सामने प्रस्तुति गर्नेछौँ। धन्यवाद।
र फर्स्ट अफ अल म यो भन्न चाहन्छु कि गोर्खा न्युज नेटवर्क टिभीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु र साथै हाम्रो चन्दन गुरुङ सुदूर सिलचरबाट हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म यही माध्यमबाट। म हरि नेवार र म चाहिँ मेरो जन्म चाहिँ भएको हाम्रो माजुली डिस्ट्रिक्ट र म फिलहाल चाहिँ सिलापथर सिल्लीमा बस्छु। मेरो सबै परिवार नै हामी सिल्लीमै बस्छौँ र मैले यो जुन गीत सङ्गीतको कुरा भनेपछि हैदराबादबाट स्टार्ट गरेको एराउन्ड 9-10 इयर्स भइसक्यो अहिलेसम्म। भन्नु जाँदाखेरि यो गीत सङ्गीतको जुन हाम्रो बिचमा उतार चढाव छ त्यो चाहिँ धेरै खुसी र धेरै दुःखीको बिचमै गएको छ र कन्सर्टहरू पनि गरिराखिन्छ, सबैले माया दिइराख्नु भएको छ, सपोर्ट पनि गर्दै हुनुहुन्छ। आशा राख्छु हजुरले पनि सबैजनाले मलाई यसरी नै सपोर्ट गर्नुहुन्छ भनेर। र
आसामको जनप्रिय रियालिटी सो जो आसाम गोर्खा कलाको प्रस्तुतिमा हुने गरिराखेको छ, तपाईँ टप 9मा सक्षम हुनु भइराखेको छन्।
हजुर हजुर
यो कहिलेबाट आरम्भ भएको थियो र हाल फिलहालको यसको कस्तो छ कार्यक्रमहरू चाहिँ?
हजुर, यसको चाहिँ फिलहाल हामी टप 9मा सबैजना छौँ, हामी सबै गोर्खे आर्टिस्ट नै हो र यसमा एराउन्ड हाम्रो भयो यो 8-9 महिना भइसक्यो यो रियलिटी सो जुन चलेको र फिलहाल चाहिँ हाम्रो यो अप्रिलमा कम्पिटिसन फाइनल हुने कुरा छ र हजुरहरूले यसमा मलाई सपोर्ट गर्नुहुन्छ भनेर मलाई आशा छ। अगर भोटिङ पनि भयो भने पनि हजुरहरूले मलाई भोट दिएर अगर मेरो गानालाई रुचाउनुहुन्छ भने मलाई आशा छ कि हजुरहरूले मलाई जसरी बोडोल्यान्ड गट ट्यालेन्टमा एउटा विनरको खिताब दिनुभएको थियो त्यसरी नै यसमा पनि दिनुहुन्छ भनेर म आशा राख्छु।
अब
यो चाहिँ बोडोल्यान्ड गट ट्यालेन्टको चाहिँ हाम्रो डिस्ट्रिक्ट वाइज भएको थियो होइन। हाम्रो म चाहिँ धेमाजी डिस्ट्रिक्टमै मैले अडिसन दिएको हो। हाम्रो मतलब एभ्री डिस्ट्रिक्टमै त्यो राख्नुभएको थियो उहाँहरूले बोडोल्यान्ड गट ट्यालेन्टको र त्यसरी नै गर्दै कहिलेकाहीँ हाम्रो बङ्गाईगाउँमा हुन्थ्यो, कहिलेकाहीँ गुवाहाटीमा हुन्थ्यो, त्यसरी नै कहिलेकाहीँ कोक्राझारमा भयो अनि फाइनल चाहिँ कोक्राझारमै भएको थियो।
र बोडोल्यान्ड गट ट्यालेन्टमा कति कति कहाँ कहाँको प्रतिनिधि हुनुहुन्थ्यो?
यसमा चाहिँ हाम्रो सबै नर्थ इस्टको हुनुहुन्थ्यो। बोडोल्यान्ड गट ट्यालेन्टमा जति पनि पार्टिसिपेन्टहरू हुनुहुन्थ्यो सबैजना हाम्रो प्रायः नर्थ इस्टकै हामी थियौँ। हामी सिर्फ आसामको मात्रै होइन है, यसमा चाहिँ सिर्फ आसामको मात्रै भनेर होइन, जस्तो कि दार्जिलिङबाट पनि हुनुहुन्थ्यो, तपाईँको आउट अफ स्टेटबाट पनि हुनुहुन्थ्यो।
हामीले सुन्नुमा अनुसार तपाईँले विभिन्न भाषामा तपाईँले गीत गाउनुहुन्छ हामीले सुन्नुमा आएको थियो र कतिवटा भाषामा गीत गाउनु भइरहेको छ हजुरले?
हजुर हजुर, फिलहाल चाहिँ अहिले मेरो चाहिँ जुन गीत सङ्गीतको बारेमा चाहिँ भन्दाखेरि ल्याङ्ग्वेजको बारेमा चाहिँ म फिलहाल 8-9वटा ल्याङ्ग्वेजमा चाहिँ गीत चाहिँ गाउँदैछु र गाएरै आएको छु र म कोसिस गर्दैछु अझै म बाहिर बाहिर हिँडेर अरू अरू ल्याङ्ग्वेज पनि मैले सिक्ने र प्रयास गर्ने, अझै पनि हाम्रो स्टेजमा गाउने म प्रयास गर्दैछु।
र आउने दिनहरूमा सङ्गीतको यात्रा कस्तो हुँदैछ त तपाईँको?
हजुर, आउने दिनहरूमा भनेपछि अब बस हजुरहरूको जुन एउटा माया र सपोर्ट छ त्यसले गर्दाखेरि नै आउने दिनहरूमा पनि म कोसिस गर्नेछु। अहिले जसरी जाँदैछु, जसरी हुँदैछ मेरो जर्नी, त्यसरी नै म आउने दिनहरूमा पनि कोसिस गरेर आउने दिनमा अझै सफलता पाउँछु भनेर मलाई चाहिँ आशा छ। सानो नेपाली एउटा हाम्रो पुष्पन दाईको गाउँदैछु अहिले फिलहाल। पैसा होइन पासो छ परदेशमा, पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ। धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति वैभव देशमै फुल्छ। हो धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति वैभव देशमै फुल्छ। निधार हुन्छ चाडबाडमा टिका हुन्न, थकेसी निदाउने त्यो काखै हुन्न, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ, पन्छी फर्केर स्वदेश आऊ। धन्यवाद। हिन्दीमा चाहिँ म एउटा छोटकरी फेरि एउटा उदित नारायण सरको गाउन चाहन्छु। उड़ जा काले कावा तेरे मुँह बिच खंड पावा, ले जा तू संदेशा मेरा मैं सदके जावा। उड़ जा काले कावा तेरे मुँह बिच खंड पावा, ले जा तू संदेशा मेरा मैं सदके जावा। बागों में फिर झूले पड़ गया पक गया मिठिया अंबिया, ये छोटी सी जिंदगी ते रात लंबिया लंबिया, ओ घर आजा परदेसी के तेरी मेरी एक जिंदड़ी, ओ घर आजा परदेसी। आदिवासीमा चाहिँ मलाई एउटा पुरानो गीत याद आउँदैछ, त्यही एउटा गुनगुनाइदिन्छु। हरिया रे हरिया रे चाइकेर बागाने, हरिया रे हरिया रे चाइकेर बागाने, कमलनिको पाता तरेला अनिकेर मुसुकिर हाँसी रे मोर मोहेला, कमलनिको पाता तोर। धन्यवाद भन्न चाहन्छु अन्तमा हजुरहरू सबैजनालाई है, सबैजना जति पनि दर्शकहरू हेर्दै हुनुहुन्छ, हजुरहरूले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला।